नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय सदस्यता नवीकरण खारेज गरिदिएपछि भण्डारी कडा प्रतिवादमा उत्रिएकी छन्। पार्टी नेतृत्वले सदस्यता नवीकरण अमान्य ठहर गर्दै भण्डारीलाई एमालेको नेता कार्यकर्ताका रूपमा नभई सिर्फ गणतन्त्र प्रतीकका रूपमा मात्र परिभाषित गरेपछि भण्डारी बिच्किएकी छन्। शुक्रबार राजधानीमा दर्जनौं पत्रकारहरूको भेला गर्दै पूर्व राष्ट्रपति भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षका रूपमा सीमित गराएकी छन्। शुक्रबार पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले आफूलाई राजनैतिक रूपमा निष्क्रिय गराउने एमाले नेतृत्वको प्रयास नेपालको संविधान, ऐन कानून र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएकी छन्। राजनीतिमा संलग्न हुन पाउने संवैधानिक अधिकार र स्वतन्त्रतालाई संकुचित पार्ने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले अपरिपक्व निर्णय लिएको भण्डारीले बताएकी छन्। भण्डारीले यसअघि नै अध्यक्ष ओलीलाई आफू बाहेक अरू केटाकेटी नै हुन्, आफू बाहेक अरू कोही जान्ने सुन्ने छैन भन्ने भ्रम रहेको बताइसकेकी छन्।
नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन।
एमाले अध्यक्ष ओलीको निर्णयलाई ठाडो अस्वीकार गर्दै पूर्व राष्ट्रपति भण्डारीले केही मुठीभर व्यक्तिले हुलहुज्जतका भरमा र उत्तेजनामा आएर आफ्नो सदस्यता रोक्न नसक्ने बताएकी छन्। पार्टी प्रणालीमा चल्ने भन्दै कसलाई कति बेला के मन लाग्छ त्यही गर्नु उचित नभएको बताएकी छन्। उनले आफूले 45 वर्षअघि तत्कालीन जननेता मदन भण्डारीबाट शपथ खाएर पार्टी कामकै सिलसिलामा विराटनगरमा लिएको पार्टी सदस्यता कसैले समाप्त पार्न नसक्ने बताएकी छन्। आफूमा कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति नभएको भन्दै उनले देश र जनताको सेवामा लाग्ने उद्देश्यले मात्र राष्ट्रपतिबाट अवकाशपछि राजनीतिमा फर्किएको बताएकी छन्।
पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। नै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो।
पूर्व राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीसँग सिंगौरी खेल्ने मनसायले राजनीतिमा फर्किएपछि ओली पक्षधरका नेता कार्यकर्ताहरू भने रुष्ट बनेका छन्। शुक्रबारको भण्डारीको ओली लक्षित कडा टिप्पणीपछि ओली पक्षधर नेताहरूले भण्डारीले आफ्नो हैसियत भुलेकाले ओलीले राम्रैसँग सम्झाउने बताएका छन्।
विद्यादेवी भण्डारी कुनै सामान्य नागरिक होइन, उहाँ एउटा असाधारण व्यक्तित्व हो। यो स्टेटमेन्ट हेर्दा उहाँले सामान्य विद्यादेवी भण्डारीको रूपमा यो स्टेटमेन्ट आएको छ।
Oh.
त्यसैले उहाँको कुन म जिम्मेवारीमा थिएँ, मेरो राष्ट्रिय दायित्व के थियो, अहिले पनि पूर्व राष्ट्रपतिको हैसियतले गर्नुपर्ने दायित्वहरू के छन्, म को हुँ भन्ने कुरा उहाँले एकचोटि फर्केर हेर्नु जरुरी छ।
Mm. Mhm.
उहाँले कहिलेकाहीँ के हुन्छ भने आफूलाई बिर्सिन्छ मान्छेले के।
Mm.
यो निर्णयको अन्तर्य, यसको सार तत्त्व एमाले ख्याल ख्यालमा या कसैको व्यक्तिका विरोधमा उभिएर गरेको चिज हो। बालुवामा पानी नहाल्न केही उम्रिनेवाला छैन,
Mhm.
यो कोरा कल्पना हो।
ओलीको निर्णयको प्रतिवाद गर्दै भण्डारीले राजनैतिक लडाईँमा साथ दिन पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गरेकी छन्। भण्डारीको यो कदमले पार्टीभित्र विभाजन निम्ति आएको छ। भण्डारीको पक्षमा लागेकै कारण नेता कार्यकर्ताहरू धमाधम कारवाहीमा पर्न थालिसकेका छन्। पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलेकै कारण राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल एक वर्षका लागि निलम्बनमा परेका छन्। यता सरकारप्रति चर्को असन्तुष्टि पोखिरहेका नेपाली कांग्रेसका नेता शेखर कोइराला, प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतकाहरू पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनप्रति खुसी मात्रै छैनन्, बरु उनीलाई समेटेर नयाँ समीकरण निर्माण गर्ने रणनीतिमा छन्।